हेलो भ्युवर्स एन्ड लर्नर्स, के छ हालचाल? ठिकै छ। हामी ब्याङ्क रिकन्सिलाइजेसन स्टेटमेन्टतिर छौँ। आज यो न्युमेरिकल क्वेसनमा दोस्रो न्युमेरिकल क्वेसन गर्न जाँदैछु। योभन्दा पहिलाको क्वेसन र रुलको लागि एन्ड स्क्रिनको भिडियो हेर्नुहोला या आई बटनमा भिडियो आउँछ, त्यसलाई हेर्नुहोला। कुनै समस्या पऱ्यो भने कमेन्ट बक्समा लेख्नुहोला। यो एजुकेसनल भिडियो हो, यो भाइरल भिडियो होइन। यसलाई स्किप गरेर नहेर्नुहोला। टाइम छ भने सुरुदेखि लिएर अन्तसम्म हेर्नुहोला। टाइम छैन भने यो च्यानलबाट निक्लेर अरू कुनै मनोरञ्जनको भिडियो हेर्नुहोला। ल, यति भन्दै एउटा म आफ्नो भ्युवरसँग रिक्वेस्ट गर्दैछु, तपाईँले कहाँबाट, कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, त्यो ठाउँको नामलाई कमेन्ट बक्समा लेख्नुहोला। भिडियोको कुन चाहिँ पार्ट राम्रो लाग्यो, त्यसलाई पनि मेन्सन गर्नुहोला। सम्भव छ भने आफ्नो स्कुल या कलेजको नाम पनि लेख्नुहोला। सम्भव छैन भने ठाउँको नाम भए पनि भिडियो हेर्ने जतिले कमेन्ट बक्समा लेख्नुहोला, जसले मलाई यो जानकारी होस् कि यो भिडियो कसले कहाँबाट हेर्दैछन् भन्ने कुरा। ल, यति भन्दै आज म न्युमेरिकल क्वेसनतिर जाँदैछु ब्याङ्क रिकन्सिलाइज स्टेटमेन्टको। र मेरो भिडियोमा के हुन्छ, क्वेसनको स्क्रिनसट पाइन्छ। त्यो स्क्रिनसटलाई के गर्ने, पज गरेर स्क्रिनसट लिएर त्यसलाई क्वेसन बुझ्ने हो, त्यसपछि सोल्युसनतिर जाने हो। म यो सेकेन्ड भिडियो पनि क्यासबुकको अनुसारै गराउँदैछु। प्रिभियस भिडियो र यो भिडियो दुईटा हेरेपछि क्यासबुकको जस्तो सुकै क्वेसन गर्न सकिन्छ, 99.99% जस्तो सुकै क्वेसन गर्न सकिन्छ। एडभान्स प्रब्लमको यदि आवश्यकता पर्छ भने म फेरि क्यासबुकको अनुसार अझै दुईटा एडभान्स प्रब्लम अर्थात् अलि अप्ठ्यारा खाले प्रब्लमहरूलाई पनि मैले भिडियो बनाउने छु। त्यो अन डिमान्डमा हुनेछ, डिमान्ड गर्नुहोला, त्यसपछि त्यो गर्दैछु। यति भन्दै म क्वेसन पढेर सुनाउँछु। सबभन्दा पहिला क्वेसन यस प्रकार छ। LP Traders has overdraft as per cash book cash balance। अब क्यास ब्यालेन्सको अनुसार अथवा क्यास बुकको अनुसार ओभरड्राफ्ट छ है हामीसँग। ओभरड्राफ्ट भन्ने बित्तिकै के हुन्छ, म एकछिनपछि भन्छु। अन 31st मे, हामीले मे महिनाको लागि अर्थात् अङ्ग्रेजी महिनाको मेको लागि हामीले यसलाई बनाउँदैछौँ। On scrutiny following differences found out, अर्थात् हामीले चेक जाँच गर्दाखेरि हामीलाई निम्नलिखित फरकहरू पत्ता लागे। यसमा सबभन्दा पहिला छ cheque issued of rupees 40, cheques भनेपछि दुईटा या दुईटा भन्दा धेरै चेकहरू छन् यसमा। Cheques issued of rupees 45,000 but present for payment 23,000 only। हामीले केही चेकहरू इस्यु गरेका थियौँ, 45,000 रुपियाँका थिए, तीमध्ये 23,000का चेक प्रेजेन्ट भयो पेमेन्टको लागि, अरू भएको छैन। के हुन्छ यो cheque issued but not present for payment भनेर एडमा जान्छ। अहिले यसलाई एकछिनपछि कुरा गरौँला। यसरी नै अर्को छ cheque deposit into bank 5,550 but not recorded in cash book। अब ध्यान राख्ने, हामीले ब्याङ्कमा चेक जम्मा गऱ्यौँ, क्यासबुकमा लेखेका छैनौँ भनेपछि पैसा बढेको छ, एडमा जान्छ। एकछिनपछि कुरा गरौँला यसलाई पनि अझै। डिभिडेन्ड कलेक्टेड बाई ब्याङ्क भनेपछि डिभिडेन्ड कलेक्टेड आम्दानी हो, आम्दानी भएपछि एड हुन्छ, खर्च भएपछि लेस हुन्छ। क्यासबुक अनुसार पैसा बढ्यो भने एड, घट्यो भने लेस, आम्दानी भयो भने एड, एक्सपेन्सेस या खर्च भयो भने लेस। एकदम सिम्पल तरिका छ, धेरै कन्फ्युज भएर नबस्ने। अर्को छ cheque deposit into bank rupees 40,000 but not collected by bank, but collected by bank only 35,000। हामीले 40,000 रुपियाँको चेक्सहरू ब्याङ्कमा जम्मा गरेका थियौँ, जसमध्ये ब्याङ्कले 35,000 रुपियाँ क्रेडिट गरिदिएको छ भनेपछि 5,000 रुपियाँ क्रेडिट गरेको छैन। Cheque deposited but not credited by bank भनेर यो लेसमा जान्छ। त्यसपछि हामीसँग छ bank debited SMS banking charge and debited in passbook 200। अब ब्याङ्कले डेबिट गर्ने भनेको पैसा घट्यो, ब्याङ्कले क्रेडिट गर्ने भनेको पैसा बढ्यो। फेरि ध्यान राख्ने है, क्यासबुकको अनुसार ब्याङ्कले डेबिट गर्छ भने पैसा घट्छ, ब्याङ्कले क्रेडिट गर्छ भने पैसा बढ्छ। ध्यान राख्ने, ब्याङ्कले डेबिट गर्यो भने पैसा घट्यो, ब्याङ्कले क्रेडिट गर्यो भने पैसा बढ्यो। सिम्पल तरिकाले बुझ्ने हो। आम्दानी या बढ्यो भने एड, खर्च या घट्यो भने लेस। यति कुरा ध्यान राख्ने, बाँकी रुललाई अलिकति फलो गर्नुपर्छ, क्वेसन सोल्युसन हुन्छ। त इन्ट्रेस्ट क्रेडिट, अब ब्याङ्कले क्रेडिट गरिदिए, ब्याङ्कले क्रेडिट गर्ने भनेको पैसा बढ्यो, हाम्रो पैसा बढ्यो, ठिक छ। ब्याङ्कले डेबिट गर्यो भने घट्छ, क्रेडिट गर्यो भने बढ्छ। त bank has credited the interest भनेपछि यो एडमा जान्छ। यसरी हाम्रो छ insurance premium paid by bank। Insurance premium भनेको खर्च हो, खर्च भएपछि यो घट्यो। हामीले ब्याङ्कलाई आदेश दिएका छौँ कि हाम्रो पेमेन्ट गरिदेऊ इन्सुरेन्सको, ब्याङ्कले गरिदिएको छ, पैसा हाम्रो घट्यो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कलेक्टेड, अब हेर्ने, इन्ट्रेस्ट अन ओभरड्राफ्ट भनेको खर्च हो, लेस हुन्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको आम्दानी हो, एड हुन्छ। हामीले कहीँ लगानी गरेका थियौँ, त्यहाँबाट हाम्रो ब्याङ्कमा ब्याज आएको छ, त के भयो त? पैसा बढ्यो। अब इन्ट्रेस्ट अन ओभरड्राफ्ट भनेको हामीले कहीँ लोन लिएका छौँ ब्याङ्कबाट, ब्याङ्कले लोन लिएपछि के हुन्छ? ब्याज काट्छ, त पैसा घट्छ। त इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको एड हुन्छ, इन्ट्रेस्ट अन ओभरड्राफ्ट भनेको लेस हुन्छ। के को अनुसार? क्यासबुकको अनुसार। अर्को छ wrong credit is recorded by bank। अब ध्यान दिने, ब्याङ्कले क्रेडिट गर्यो भने पैसा बढ्यो, ब्याङ्कले डेबिट गर्यो भने पैसा घट्यो। यहाँ रङ क्रेडिट भनेको छ, क्रेडिट गर्ने बित्तिकै पैसा बढ्यो। सिम्पल तरिकाले बुझ्ने, ब्याङ्कले क्रेडिट गर्यो भने बढ्यो, ब्याङ्कले डेबिट गर्यो भने घट्यो। अर्को छ हाम्रो cheque recorded in cash book but not sent to bank for the collection भनेर भनेको छ। हामीले के गर्यौँ? हामीले आफ्नो डेटर्सबाट पाएको चेकलाई कहाँ क्यासबुकमा लेख्यौँ, ब्याङ्कमा पठाएकै छैनौँ। जब ब्याङ्कमा पठाउँदै पठाएनौँ भने त पैसा बढ्ने कुरै भएन, भनेपछि घट्ने कुरा भयो। नेक्स्ट छ हाम्रो interest on overdraft charge by bank। अब ब्याङ्कले के गरेछ त? हाम्रो ओभरड्राफ्टमा हाम्रो ब्याज काटेको छ। इन्ट्रेस्ट अन ओभरड्राफ्ट भन्यो भने के भयो? पैसा घट्यो, लेस हुन्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्यो भने पैसा बढ्यो, एड हुन्छ। सिम्पल तरिकाले जाने। ल, यति भन्दै अब म यसको सोल्युसन गर्न जाँदैछु। त सबभन्दा पहिला हामीसँग छ ओभरड्राफ्ट भनेर भनेको छ, ओभरड्राफ्ट एज पर क्यासबुक भनेर भनेको छ। त हामीले यहाँ सबभन्दा पहिला हामीले के लेख्नु पर्यो त? यहाँ ओभरड्राफ्ट भनेर लेख्नु पर्यो। त overdraft as per cashbook भनेर पैसा छ हामीसँग 8000 रुपिस, यसलाई हामीले माइनसमा लेख्नु पर्छ। अब ध्यान दिने है, यहाँ ओभरड्राफ्ट भन्यो भने जस्तै हामीले यता लेख्थ्यौँ नि, bank has the credit balance भनेर लेखिन्थ्यो। डेबिट ब्यालेन्स भए पनि यतातिर लेखिन्थ्यो, ब्याङ्कको पैसा यहाँतिर लेखिन्छ। क्रेडिट ब्यालेन्स भने पनि हामीले यतातिर लेख्थ्यौँ। यो पैसा कुन चाहिँ हो त? यो क्रेडिटको ब्यालेन्सको। त्यही भएर हामीले के गरिन्छ, हामीले बाईतिर लेखिन्थ्यो क्यासबुक बनाउने बेलामा, डबल कलम क्यासबुक बनाउने बेलामा डेबिट ब्यालेन्स भने पनि यता लेखिन्थ्यो, ब्यालेन्स बिडी भनेर ब्याङ्कको यहाँ लेखिन्थ्यो। क्रेडिट ब्यालेन्स भने पनि के लेखिन्थ्यो हामीले? बाई ब्यालेन्स बिडी भनेर यतातिर लेख्नु पर्थ्यो। यो क्रेडिट ब्यालेन्सलाई हामीले के भनिन्छ? ओभरड्राफ्ट भनेर भनिन्छ। त्यही कुरा हो। अब ध्यान राख्ने है, डेबिट ब्यालेन्स भन्यो भने प्लसमा आउँछ, ब्यालेन्स एज पर भन्यो भने, ब्यालेन्स एज पर भन्यो भने प्लसमा आउँछ। अब यसको उल्टो जाम, डेबिटको उल्टो के हुन्छ? क्रेडिट हुन्छ। क्रेडिट ब्यालेन्स भन्यो भने माइनसमा हुन्छ र ओभरड्राफ्ट भन्यो भने पनि माइनसमा हुन्छ। यति कुरालाई ध्यान राख्ने क्यासबुकको अनुसार है, यो रुल के को अनुसार? क्यासबुकको अनुसार। Debit balance add, balance as per cashbook भन्यो भने पनि एडमा जान्छ, क्रेडिट ब्यालेन्स भन्यो भने माइनसमा जान्छ, ओभरड्राफ्ट भन्यो भने पनि माइनसमा जान्छ। त यो माइनसमा गएको कारण के हो त? या त क्वेसनमा क्रेडिट ब्यालेन्स भन्छ या ओभरड्राफ्ट भन्छ। यसमा के भनेछ त? ओभरड्राफ्ट भनेछ। त्यही भएर यो केमा गएको हो त? माइनसमा गएको हो। कुरा बुझियो? ल, अब यसरी अर्को छ हामीसँग checks issued 45,000 but present for payment 23,000। Cheque issued but not present for payment भनेर यो एडमा जान्छ। र पहिला त यहाँ एडमा लेख्नु पर्यो cheques issued but not presented for payment। अब ध्यान राख्ने, हामीले जम्मा जम्मै 45,000 रुपियाँको चेक्सहरू इस्यु गरेका थियौँ, त्यो मध्ये 23,000 रुपियाँको प्रेजेन्ट भयो गरे, 23,000 रुपियाँको पैसा निकाले गरे ब्याङ्कबाट हाम्रो साहुहरूले, साहु भनेको जसलाई हामीले चेक दिएका थियौँ, हामीले 45,000को चेक दिएका थियौँ विभिन्न साहुहरूलाई, त्यो मध्ये 23,000 रुपियाँ निकालिसकेछन्। अब बच्यो कति त? बच्यो अब हामीसँग 22,000 रुपियाँ बचेको छ। यो पैसा हाम्रो ब्याङ्कबाट निक्लेको छैन, अर्थात् पैसा घटेको छैन। घटेको छैन भनेपछि के भयो त? हामीलाई हाम्रो पैसा बढेको छ। यसरी बुझ्ने त cheque issued but not present for payment भने पनि एडमा जान्छ। यसरी हाम्रो छ cheque deposit into bank but not recorded in cash। अब ध्यान दिने है, हामीले ब्याङ्कमा चेक जम्मा गरेका छौँ 5,550 रुपियाँको, तर क्यासबुकमा लेखेका छैनौँ। अर्थ यो किन हुन्छ यसरी बुझ्ने। हामी कहीँ मार्केटिङमा गएको थियौँ पैसा कलेक्सन गर्नको लागि, त्यहाँबाट हामीले चेक पायौँ। चेक पाएपछि के गर्यौँ त? हामीले सिधै ब्याङ्कमा अफिस जानुभन्दा पहिला ल ब्याङ्क नजिक पहिला ब्याङ्कको परेको थियो बाटोमा, ब्याङ्कमा गएर चेक जम्मा गरिदियौँ। जम्मा गरेपछि के भयो त? पहिला महिनाको कुरा गर्दाखेरि यो फर the month of मे को कुरा है यो। र संस्थाको नाम छ हामीसँग एलपी ट्रेडर्स भनेर, अफ एलपी ट्रेडर्स। त मे महिनाको लागि हामीले यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदैछौँ। यो कसरी हुन्छ बुझ्ने। हामी पैसा कलेक्सन गर्न बजारमा गएका थियौँ, चेक पायौँ, बाटोमा पहिला ब्याङ्क पर्थ्यो, ब्याङ्कमा चेक जम्मा गऱ्यौँ, अफिसमा गयौँ, हामीले क्यास बुकमा लेख्न भुल्यौँ। अब यहाँ टु डेटर्स भनेर लेख्नु पर्थ्यो, टु डेटर्स भनेर हामीले यहाँ पैसा क्यास बुकमा लेख्नु पर्थ्यो। यो कुराहरू हामीले भुलेका छौँ। भुले तापनि के भयो त? ब्याङ्कमा जम्मा गरिदियौँ र ब्याङ्कले अब क्रेडिट गरिदियो, नगरेको भए त ब्याङ्क did not credited भनेर आउँथ्यो नि त। त ब्याङ्कले क्रेडिट गरिदियो भने पैसा बढ्यो। त के भन्नुपर्छ? Cheque deposited but not recorded in cash book भनेर हामीले एडमा लेख्नुपर्छ। Cheque deposited into bank but not recorded in cash book. ल, हामीले ब्याङ्कमा चेक जम्मा गर्यौँ तर क्यास बुकमा लेखेका छैनौँ। यसरी हाम्रो यो पैसा बढ्यो ब्याङ्कमा। कति बढेको छ क्वेसन अनुसार? 5550, 5550 रुपिस हाम्रो पैसा बढेको छ। बढ्यो भने एड, घट्यो भने लेस, सिम्पल तरिकाले जाने। अर्को हामीसँग पोइन्ट छ डिभिडेन्ड कलेक्टेड बाई ब्याङ्क भनेर छ, 800 रुपियाँ छ। डिभिडेन्ड कलेक्टेड भनेपछि ब्याङ्कमा पैसा बढ्यो, बढ्यो भनेपछि कहाँ जाने भयो त? एडमा गयो यो डिभिडेन्ड कलेक्टेड बाई ब्याङ्क कति? 800 रुपिस। अब ध्यान राख्ने है राम्रोसँग, डिभिडेन्ड कलेक्टेड बाई ब्याङ्क भने पनि एडमा जान्छ, इन्ट्रेस्ट कलेक्टेड बाई ब्याङ्क भने पनि एडमा जान्छ, इन्ट्रेस्ट क्रेडिटेड बाई ब्याङ्क भने पनि एडमा जान्छ। त यो सबै आम्दानी हो। जति आम्दानी ब्याङ्कको थ्रु आउँछ त्यो सबै एडमा जान्छ, जति खर्चहरू ब्याङ्कको थ्रु हुन्छ त्यो सबै लेसमा जान्छ। आम्दानी भए पनि पैसा बढ्यो एडमा भयो, खर्च भए पनि लेसमा गयो। सिम्पल तरिकाले क्यास बुक अनुसार यसरी बुझ्नु पर्छ। अर्को ट्रान्ज्याक्सन छ हामीसँग cheque deposit into bank cheques भनेछ, cheques deposit into bank 40,000 but credit by bank only 35,000। हामीले 40,000 रुपियाँको चेक ब्याङ्कमा जम्मा गरेका थियौँ, तीमध्ये 35,000 रुपियाँ पैसा आइसक्यो हाम्रो, बाँकी 5,000 रुपियाँ आएको छैन। त्यो cheque deposited but not yet credited by bank भनेर यो लेसमा जाने ट्रान्जेक्सन हो। त हामी लेसमा लेख्नु पर्यो cheques deposited credited by bank भनेर आउँछ। त हामीले जम्मा जम्मी चेक जम्मा गरेको 40,000 को हो, त्यो मध्ये 35,000 पैसा आइसकेको रहेछ। भनेपछि कति पैसा आएन भन्दाखेरि हामीसँग 5,000 पैसा अझै हाम्रो ब्याङ्कमा पैसा आएको छैन। यसरी हाम्रो यो लेसको ट्रान्जेक्सन भयो। अब हाम्रो अर्को ट्रान्जेक्सन छ bank debited SMS banking charge and debited in passbook 200। अब ब्याङ्कबाट हामीले एसएमएस ब्याङ्किङ सेवा लिएका छौँ, जसले गर्दाखेरि ब्याङ्कले हाम्रो पैसा 200 रुपियाँ काटेको छ। ब्याङ्कले डेबिटेड गर्यो भने घट्यो, ब्याङ्कले क्रेडिट गर्यो भने बढ्यो। त्यहाँ ब्याङ्कले डेबिटेड गरेको छ 200 रुपियाँ, भनेपछि यो लेसमा गयो। SMS banking charge debited by bank भनेर आयो। SMS banking charge debited by bank, यो खर्च हो। खर्चलाई हामीले के गर्नुपर्छ? लेस गर्नुपर्छ। पैसा कति छ? 200 रुपियाँ हाम्रो एसएमएस ब्याङ्किङको काटेको छ ब्याङ्कले। त्यसपछि हामीसँग इन्ट्रेस्ट क्रेडिटेड बाई ब्याङ्क भनेछ। अब ध्यान दिने है, इन्ट्रेस्ट क्रेडिट ब्याङ्कले क्रेडिट गर्यो भने पैसा के भयो त? बढ्यो। ब्याङ्कले डेबिट गर्यो भने घट्यो। त ब्याङ्कले इन्ट्रेस्ट क्रेडिट गरिदिएछ, क्रेडिट गरिदियो भनेपछि अब हाम्रो पैसा आएको छ कहीँबाट। त interest credited by bank, interest credited by bank र कति क्रेडिट गरिदिएछ ब्याङ्कले? हामीलाई ब्याङ्कले इन्ट्रेस्ट क्रेडिट गरेको छ 150 रुपिज हामीलाई क्रेडिट गरिदिएको छ ब्याङ्कले। फेरि ध्यान दिने, ब्याङ्कले क्रेडिट गर्यो या क्रेडिटेड या कलेक्टेड भने पनि एड आउँछ र डेबिटेड भने पनि के आउँछ? लेस हुन्छ। के को अनुसार हुन्छ यो? क्यास बुकको अनुसार है। मैले क्यास बुकको अनुसार क्वेसन गराउँदैछु, यसलाई ध्यान राख्ने हो। अर्को छ हामीसँग Insurance premium paid by bank as per instruction. हामीले ब्याङ्कलाई आदेश दिएका छौँ कि हाम्रो इन्सुरेन्स प्रिमियम तिर्देऊ, त ब्याङ्कले तिरेको छ। ब्याङ्कले तिर्यो भनेपछि पैसा घट्यो। इन्सुरेन्स प्रिमियम पनि घट्छ। इन्सुरेन्स प्रिमियम तिर्न सकिन्छ ब्याङ्कबाट, पानीको बिल तिर्न सकिन्छ, बिजुलीको बिल तिर्न सकिन्छ, आफ्नो छोरछोरीको स्कुलको फी तिर्न सकिन्छ, मोबाइलको बिल तिर्न सकिन्छ। अर्थात् ब्याङ्कलाई आदेश दिनुपर्छ कि मेरो यो कस्टमर आइडी हो र यो यति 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 गते मेरो यति बिल आएपछि पैसा तिर्दै भनेपछि ब्याङ्कले खुरुखुरु हाम्रो खाताबाट पैसा तिरेको हुन्छ। यसरी नै इन्सुरेन्स प्रिमियम हामीले आदेश दिएका थियौँ। इन्सुरेन्स प्रिमियम छ कतिको भन्दाखेरि 4600 रुपियाँको छ, ब्याङ्कले तिर्दिएको छ भनेपछि तिरेपछि पैसा घट्यो, घटेपछि लेसमा गयो। त insurance premium paid by bank भनेर लेसमा लेख्नु पर्यो। Insurance premium paid by bank, त कति पैसा तिरेको छ ब्याङ्कले? 4600 रुपिस। हाम्रो आदेशमा एज पर इन्स्ट्रक्सन भनेको हाम्रो आदेशमा हामीले आदेश दिएपछि बल्ल ब्याङ्कले गर्छ, नत्र भने गर्दैन। ल, आजकल त के छ, आजकल त हामीले जुन ब्याङ्कमा खाता खोलिन्छ त्यसको एप डाउनलोड गरेपछि घरबाटै पनि तिर्न सकिन्छ, ठिक छ। तर सबै फेरि त्यो एपमा सबै ब्याङ्कहरूको भनौँ सबै इन्सुरेन्स कम्पनीहरूको नहुन पनि सक्छ, यो पनि ध्यान राख्ने। अब नेपालमा थुप्रै ब्याङ्कहरू, थुप्रै इन्सुरेन्स कम्पनीहरू छन्, सबैको एउटा ब्याङ्कमा नहुन सक्छ। त्यही भएर हामीले आदेश दिएका छौँ कि प्रिमियम तिर्देऊ, ब्याङ्कले तिरेको छ, ब्याङ्कले तिरेपछि पैसा घट्यो। यसरी बिजुलीको बिल पनि घट्छ, पानीको बिल पनि घट्छ, छोरछोरीको स्कुलको फी पनि घट्छ, मोबाइलको बिल पनि घट्छ। अर्थात् खर्च ब्याङ्कले आदेश दिएपछि खर्च हो, खर्च जति घटाउनुपर्छ के को अनुसार? क्यासबुकको अनुसार। ल, अब अर्को हामीसँग ट्रान्ज्याक्सन छ, Interest on investment collected by bank. अब ब्याङ्कले हामीले कहीँ लगानी गरेका थियौँ, त्यहाँ अब त्यो लगानी गरे बापत हामीलाई ब्याज पाएको छ, ब्याज पाएपछि ब्याङ्कले इन्ट्रेस्ट क्रेडिटेड भनेको छ। ध्यान राख्ने, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको आम्दानी हो, एड हुन्छ, इन्ट्रेस्ट अन ओभरड्राफ्ट भनेको खर्च हो, लेस हुन्छ। त्यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको छ, त्यो पैसा आयो, आयो भनेपछि एडमा गयो। Interest on investment collected yeah credited, क्वेसनमा के भनेछ? कलेक्टेड भनेछ। ब्याङ्कले कलेक्टेड गरे ब्याङ्कमा जम्मा भएको छ, कलेक्टेड बाई ब्याङ्क भनेर भनेको छ। त यसरी ब्याङ्कले कलेक्टेड गरिदियो भने पनि एड हुन्छ, ब्याङ्कले क्रेडिट गरिदियो भने पनि एड हुन्छ। यहाँ हेरे, यहाँ क्रेडिट भनेको छ, एड भयो, कलेक्टेड भन्यो एड भयो, यो पनि कलेक्टेड भनेको एड भयो। ध्यान राख्ने है, यो कुरालाई एकदम राम्रोसँग ध्यान राख्ने हो। त पैसा हामीसँग छ 2200 रुपिस, ब्याङ्कले कलेक्टेड गरिदिएको छ, अर्थात् ब्याङ्कले हाम्रो खातामा क्रेडिटेड गरिदिएको छ। यसरी हाम्रो छ wrong credit recorded by bank. अब एकदम ध्यान राख्ने राम्रोसँग है, राम्रोसँग। ब्याङ्कले क्रेडिट गर्यो भने पैसा बढ्यो, ब्याङ्कले डेबिट गर्यो भने पैसा घट्यो। एकदम सिम्पल। रङ भनोस् राइट भनोस्, राइट त भन्दै भन्दैन है। ब्याङ्कले क्रेडिट गरिदियो नि त पैसा बढ्यो, रङ क्रेडिट गरे पनि पैसा बढ्यो, रङ डेबिट गर्यो भने पैसा घट्यो। त ब्याङ्कले के गरेको छ? रङ क्रेडिट गरेको छ, पैसा बढ्यो। ब्याङ्कले क्रेडिट गर्यो भन्ने बित्तिकै पैसा बढ्यो, ब्याङ्कले डेबिट गर्यो भन्ने बित्तिकै पैसा घट्यो। ध्यान राख्ने है। ल, त wrong credited given by bank, त रङ क्रेडिट गिभेन या मेड है, गिभेन पनि लेख्न सकिन्छ र मेड पनि लेख्न सकिन्छ, मेड बाई ब्याङ्क। त कति रङ क्रेडिट गरिदिएको छ ब्याङ्कले? 500 रुपिस गरिदिएको छ। फेरि ध्यान राख्ने, ब्याङ्कले क्रेडिट गर्यो भने पैसा बढ्यो, ब्याङ्कले डेबिट गर्यो भने पैसा घट्यो। डेबिट गर्ने बित्तिकै पैसा घट्छ, क्रेडिट गर्ने बित्तिकै पैसा बढ्छ। के को अनुसार? क्यासबुकको अनुसार। यो रुल के को अनुसार हो? क्यासबुकको अनुसार। ल, यसरी नै अब अर्को ट्रान्ज्याक्सन छ, Cheque recorded in cash book but not sent to bank for the collection. अब ध्यान राख्ने, हामीले चेक पाएका थियौँ, त्यो चेकलाई कहाँ लेख्यौँ हामीले? क्यासबुकको डेबिट साइडतिर लेख्यौँ, तर त्यसलाई ब्याङ्कमा जम्मा गरे। अब ब्याङ्कमा चेकै जम्मा गरेको छैन भने त पैसा आउने कुरै भएन, त्यही भएर यो कहाँ जान्छ त? लेसमा जान्छ। Cheque recorded in cash book but not sent to bank for collection yeah forget to collection, forget to deposit into bank भनेर क्वेसन आउँछ। यसरी यसमा छ cheque recorded in cash book but not sent to bank for the collection भनेर आएको छ, यो लेसमा जान्छ। त यो भयो हाम्रो चेक Recorded in cash book, recorded in cash book but not sent for collection. अब ध्यान दिने है, चेक पाएम, पाएपछि हामीले क्यासबुक डबल कलम क्यासबुकमा ध्यान दिने, डबल कलम क्यासबुकमा चेक पाएर टु डेटर्स भनेर हामीले यहाँ लेख्यौँ, तर यो चेकलाई ब्याङ्कमा जम्मा गरेका छैनौँ। अब आफ्नै अफिसमा चेक राखिराखेछौँ त कहाँबाट पैसा आउँछ त नि? ब्याङ्कमा लगेर जम्मा गर्नुपर्छ, जम्मा गरेपछि क्रेडिट गऱ्यो भने बल्ल पैसा आउने हो। त हामीले के गर्यौँ, चेक पाएको रेकर्ड गरेर राख्यौँ क्यासबुकमा, ब्याङ्कमा पठाएकै छैनौँ, त्यही भएर यो लेसमा भयो। पैसाको कुरा गर्दाखेरि यो छ हाम्रो 6550, 6550 रुपिज छ। अब यसरी अब हाम्रो लास्ट छ interest on overdraft charge by bank. अब ध्यान राख्ने, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको आम्दानी हो, एडमा जान्छ, इन्ट्रेस्ट अन ओभरड्राफ्ट भनेको खर्च हो, लेसमा जान्छ। अब ब्याङ्कले के गरेछ, हाम्रो जो ओभरड्राफ्ट थियो नि 8000 रुपियाँ, त्यसमा ब्याङ्कले के गरेको छ त हामीलाई ब्याज लिएको छ। ब्याज लियो भनेपछि पैसा घट्यो, त इन्ट्रेस्ट अन ओभरड्राफ्ट भनेर लेसमा जान्छ। Interest on overdraft charge by bank yeah debited by bank. त कति चार्ज गरेको छ ब्याङ्कले? 300 रुपिस चार्ज गरेको छ। ल, यसरी यो क्वेसन सकियो। अब ध्यान दिने राम्रोसँग, यसमा कतिवटा ट्रान्जेक्सन भयो? 1 2 3 4 5 6 7 8 9 10 11। एक्जाममा 5-6वटा ट्रान्जेक्सन आउँछ। यो यत्रो ट्रान्जेक्सन किन गरेको, यो ट्रान्जेक्सन किन गराएको भन्दाखेरि यति गर्न जानियो भने भिडियो नम्बर 1, योभन्दा पहिलाको भिडियो नम्बर 1 र यो दुईटा भिडियो गर्न सकियो भनेपछि क्यासबुक अनुसार जस्तो क्वेसन पनि गर्न सकिन्छ। अब एडभान्स प्रब्लमको लागि यदि यस बाहेकका अरू कुनै ट्रान्जेक्सनहरू छन्, एडभान्स प्रब्लमहरू हुन्छन्, त्यो एडभान्स प्रब्लमहरूको लागि म अन डिमान्डमा छुट्टै भिडियो बनाउने छु। डिमान्ड गर्नु, म छुट्टै पनि भिडियो बनाएर हाल्ने छु। ल, यति भन्दा अब मैले के गर्नु पर्यो त, यो क्वेसनलाई कम्प्लिट गर्नु पर्यो। त यो सबैलाई जोडेर यहाँ लेख्नु पर्यो, यहाँ लेख्नु पर्यो, त्यसपछि यो सबैलाई जोडेर यहाँ माइनसमा लेख्नु पर्यो। 650 भनेर यो माइनसमा आउँछ। अब ध्यान दिने, अब यो माइनसमा छ, यो प्लसमा छ, यो माइनसमा छ। यो दुईटा माइनस माइनस जोडेर यो घटाए पनि हुन्छ फाइनलको लागि, नत्र पनि यो माइनस र प्लसलाई एडजस्ट गरेर यहाँ लेख्नु पर्यो, यसबाट फेरि यो गर्नु पर्यो। अब फेरि भन्दैछु, हामीलाई सरले जसरी सिकाउनु भएको छ त्यही अनुसार काम गर्नु पर्छ है, त्यसलाई त्यही अनुसार काम गर्ने हो। ल, यो प्लस माइनस गर्दाखेरि यो प्लसको थियो, यो माइनसको, प्लसको बच्यो, यो प्लसबाट यो फेरि माइनस घटाउनु पर्छ। यो घटाएपछि अब हाम्रो यहाँ आन्सर आउने कुरा भयो। अब यो प्लसको छ, यो माइनसको छ, घटाएर हामीसँग आउँछ यो माइनसको छ 8000, यो सबैलाई एड गर्दाखेरि 31,200 आउँछ। अब यो माइनसको छ, यो प्लसको छ, दुईटामा के को धेरै छ, प्लसको छ त प्लस बच्यो। अब यो सबै लेसको आइटम हो, माइनस गर्नु पर्यो। योबाट माइनस गर्दाखेरि हाम्रो आउँछ 6550। अब यो केमा आयो त, प्लसमा आयो। किन प्लसमा आयो कि प्लसको धेरै छ। प्लसमा आयो भने ब्यालेन्स भनेर लेखिन्छ, माइनसमा आयो भने ओभरड्राफ्ट भनेर लेखिन्छ। जस्तै यहाँ क्वेसनमा के थियो त, ओभरड्राफ्ट भनेर भनेको थियो त, हामीले केमा लेखेको, माइनसमा लेखेको, त आन्सर पनि त्यही हुन्छ। प्लसमा आयो भने ब्यालेन्स भनेर लेख्ने हो, माइनसमा आयो भने ओभरड्राफ्ट भनेर लेख्नु पर्छ। त क्वेसन हाम्रो प्लसमा छ, त हामीले यहाँ लेख्नुपर्छ ब्यालेन्स एज पर पासबुक भनेर लेख्नु पर्छ। त ब्यालेन्स एज पर पासबुक। अब यही क्वेसन फेरि माइनसमा आएको भए के लेख्नु पर्थ्यो, ओभरड्राफ्ट एज पर पासबुक भनेर लेख्नु पर्थ्यो। ल, यसरी यो हाम्रो क्यासबुकको दोस्रो क्वेसन पनि कम्प्लिट भयो। अब यसपछि अर्को भिडियो आउँछ हाम्रो पासबुकको अनुसार भिडियो आउँछ। र पासबुकमा के गर्ने हो त, क्यासबुकको ठ्याक्कै उल्टो रुल गरिदिने, अर्थात् जुन जुन एड गरेको छौँ, जो एड गर्ने कुराहरूलाई लेस हुन्छ, लेस गर्ने कुराहरूलाई एड हुन्छ, अरू केही हुँदैन। बिल एकदमै एकदमै सिम्पल कुरा। पासबुकमा के गर्ने हो त, क्यासबुकमा एड गरेको कुरालाई लेसमा लैजाने हो र क्यासबुकमा लेस गरेकोलाई एडमा लगेपछि पासबुकको अनुसार हुन्छ, कुनै टेन्सन लिने आवश्यकतै छैन। त भिडियोको कुन चाहिँ भाग मन पर्यो कमेन्ट बक्समा लेख्नु, केही कन्फ्युजन छ भने के गर्ने कमेन्ट बक्समा लेख्ने, एडभान्स प्रब्लमको लागि रिक्वेस्ट गर्ने, म अझै दुईटा भिडियो एडभान्स प्रब्लमको पनि बनाएर हाल्छु, रिक्वेस्टमा हाल्छु।
यो दुईटा क्वेसन र रुल छ, त्यसलाई कहाँ पाइन्छ? एन्ड स्क्रिनमा पाइन्छ। यति गर्न सकियो भने क्यास बुक अनुसार जस्तो पनि क्वेसन गर्न सकिन्छ। ल, यति भन्दै भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। लास्टमा आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेलाई केयर गर्नुहोला, यी संसारमा महत्त्वपूर्ण हुन्छन्।